जय श्री शनिदेव। आजको विशेष नयाँ प्रसङ्गमा रहनेछ धनु राशि। त यहाँनिर धनु राशि हुने व्यक्तित्वहरू जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, आजको विशेष प्रसङ्गमा रहनेछ धनु राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन 2082 साल श्रावण महिनाको 2 गतेबाट पूर्ण रूपमा शनि वक्री अवस्थामा रहे सँगसँगै, यानि शनिको उल्टो चाल शनि वक्री अवस्थामा रहे सँगसँगै धनका क्षेत्रमा मालामालको अवस्था बन्नेवाला छन् धनु राशिका व्यक्तित्वहरू। जो देश विदेश जहाँ जहाँ हुनुहुन्छ सज्जनवृन्द, हजुरहरूका लागि धनका क्षेत्रमा आर्थिक पाटो निकै महत्त्वपूर्ण रहनेवाला छ। फाइनेन्सियल सेक्टर अति नै उत्तम रहनेवाला छ यहाँनिर धनु राशिका व्यक्तित्वहरूका लागि। उसो त शनिको अडया दशाका बावजुद पनि विशेष गरिकन यहाँनिर शनिको दशाको प्रभावमा पनि धनु राशि अहिलेको पिरियडमा अगाडि बढिराखेको छ सज्जनवृन्द। र शनिले केही ढिला सुस्ती, अप्ठ्यारोपन, सम्बन्धहरूमा खराबिताको स्थिति पनि आइराखेको अवस्था देखिन्छ प्रेजेन्ट समयमा। तर लेट ढिला सुस्तीको अवस्था अवश्य पनि छ र पनि ढिला सुस्ती रहँदा रहँदै पनि यहाँनिर साक्षात शनि वक्री भए सँगसँगै केही शुभ बन्दैछ। जान्नुपर्ने कुरा, शनिको उल्टो चाल यानि धनुराशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष गरिकन श्रावण महिना त खास भन्ने नै छ। तर यहाँनिर झन्डै श्रावणको 2 गतेबाट मङ्सिरसम्मको पिरियड जुन रहेको छ अत्यन्त साक्षात शनिले मालामालको अवस्था बनाउनेछन् कर्मको आधारमा सज्जनवृन्द। यहाँनिर व्यक्तिले कर्म कस्तो गर्दैछ, कुन वेमा हिँड्दैछ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा रहनेवाला छ विशेष धनु राशि हुने व्यक्तित्वहरूका लागि सज्जनवृन्द। र साथमा 2082 साल श्रावण महिनाबाट शनि वक्री अवस्थामा रहे सँगसँगै 2 गते पछाडिको समय सज्जनवृन्द, यहाँनिर धनु राशिका व्यक्तित्वहरूका लागि पहिलो अत्यन्त शुभ प्रभाव पर्नेछ धनमा, धनुलाई धनमा पर्नेछ सज्जनवृन्द। फाइनेन्सियल सेक्टरमा आर्थिक उन्नतिका स्थितिहरू देखा पर्ने देखिन्छ। चाहे व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, चाहे कल कारखाना उद्योग धन्दा या तपाईँ चाहिँ फलाम जन्ने कुराहरूबाट रहोस्, अत्यन्त शुभ रहनेवाला छ धनु राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा कर्म भाग्य, त्यसपछिबाट वैदेशिक यात्राका कुरा, जो विदेश यात्राका लागि जो अगाडि कन्टिन्यू रूपमा बढिराख्नु भएको छ उहाँहरूका लागि पनि विदेशको योग पनि बनिएको छ सज्जनले। र साथमा यहाँनिर अत्यन्त महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम, जीवनमा धनको प्राप्ति हुने, आकस्मिक रूपमा धनलाभका स्थितिहरू रहने, भाग्य खुल्ने, रहस्यमय शनिको प्रभावले, राहुको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त शुभ बन्दैछ। र साथमा विशेष गरिकन शनि वक्री भनेको के हो त्यो कुरा जानौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो छ सज्जनवृन्द। त शनि ग्रह उसरी खगोलीय चाल अन्तर्गत सज्जनवृन्द शनि वक्री हुनु भनेको यहाँनिर मैले संक्षिप्तमा हजुरहरूका लागि छोटकरीमा बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। वक्री हुँदा पृथ्वीबाट, हामी यो धराबाट पृथ्वीबाट हेर्दाखेरि विशेष गरिकन उसो त शनिले आफ्नो चाल चलि नै रहेको हुन्छ, चाहे स्लो पोजिसनमा होस् चलि नै रहेको हुन्छ शनिले, र साथमा उल्टो अवस्थामा देखिए जस्तो महसुस हुने गर्दछ। र वक्री शनि कर्म र हजुरको अन्यायमा जो व्यक्तित्वहरू फस्नुभएको थियो, अन्यायमा पर्नुभएको थियो, शत्रु लागिराखेका थिए, विघ्न बाधा आइराखेको थियो, जे गर्दा पनि कामहरू बनिराखेको थिएन, अगाडि सम्बन्धहरूमा झन् सुधार हुनुपर्नेमा सम्बन्धहरू खराबको स्थिति बनिराखेको थियो, सम्बन्धहरू बिग्रिने या राम्रै बोल्दा पनि नराम्रो नकारात्मक प्रभाव पर्ने त्यस्तो प्रकारको सिचुएसन हजुरहरूले भोगिराख्नु भएको थियो भने यहाँनिर साक्षात शनि देवता को कृपा आशीर्वादले हजुरहरूका लागि अति नै लाभजनक रहनेछ। धनका क्षेत्रमा आर्थिक उन्नतिको पाटो रहनेछ सज्जनवृन्द। र साथमा धनु राशिका जति पनि जातक जातिकाहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा जय शनिदेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। र साथमा यहाँनिर विशेष गरिकन साक्षात शनि देवताको कृपाले हजुरहरूका लागि परिश्रमको फल, मेहनत गरेको फल, हजुरले जुन दुःख कष्ट मेहनत गरिराख्नु भएको छ आफ्नो दैनिक जीवनमा या कुनै पनि कर्म, सरकारी क्षेत्र, प्राइभेट क्षेत्र या आफ्नै पर्सनल बिजनेस छ या तपाईँ चाहिँ कुनै पनि तवरमा काम कर्महरू गरिराख्नु भएको छ भने यहाँहरूका लागि अत्यन्त छोटो समयमा लाभ प्राप्ति हुने यो 138 दिनको समय जुन रहेको छ हजुरहरूका लागि धनका क्षेत्रमा साक्षात शनि देवताले धन वर्षाको समय रहनेछ, धनमा मालामालको स्थिति रहनेछ। मनमा अनेक प्रकारका भावहरू तपाईँको चाहिँ गुन्जायमान रहन सक्छन्, अनेक प्रकारका कुराहरू खेल्न सक्छन्। र साथमा विशेष गरिकन यो अवस्था रहँदा रहँदै पनि हजुरहरूका लागि त्यहाँनिर साक्षात शनि देवताको रेट्रोग्रेड अवस्था भए सँगसँगै शनिको प्लानेट सज्जनबिन धनु राशिका व्यक्तित्वका लागि अत्यन्त शुभ रहनेछ। हजुरले बोलीकै प्रभावले धेरै कुराहरूमा शुभ तुल्याउन सक्नुहुनेछ, कर्महरू सफल रहनेछन् र साथमा छोटो दूरीका यात्राहरू रहने सम्भावना धेरै देखिएको छ। तर यहाँनिर लामो दूरीका विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका कुराहरू पनि केही सफल रहनेछन्, विशेष गरिकन धनु राशि हुने महानुभावहरूका लागि। र साथमा जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेस गरिराख्नु भएको छ या मिडिया लाइन या तपाईँको चाहिँ सञ्चारकर्मी हुनुहुन्छ या सेल्सम्यान हुनुहुन्छ सज्जनबिन, या नेटवर्किङ बिजनेस गरेर अगाडि बढिराख्नु भएको छ, स्वदेश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ जुन जुन क्षेत्रमा सज्जनबिन यदि हजुरको धनुराशि रहेको छ भने अवश्य पनि प्रतिफलजनक समय रहनेवाला छ। यो 2082 महत्त्वपूर्ण रहनेवाला छ। उसरी धनुराशिका व्यक्तित्वहरूका लागि धेरै व्यक्तित्वहरूको मनमा लाग्न सक्छ कि अनेकौं प्रकारको धोका, बाधा, गद्दारी धनुराशिलाई मात्र किन हुन्छ होला, कामहरू किन ढिला सुस्तीको अवस्था हुन्छ होला। मैले अघिल्लो भिडियोमा हजुरहरूका लागि बनाइदिएको छु किन गद्दारी धोका प्राप्ति हुने गर्दछ धनुराशिका व्यक्तित्वहरूका लागि भन्ने भिडियो मैले हजुरहरूका लागि बनाइसकेको छु, हजुरले हेर्न सक्नुहुनेछ सज्जनबिन। र साथमा विशेष गरिकन यहाँनिर यी क्षेत्रहरूबाट नेटवर्किङ बिजनेस, सेयर मार्केट, अन्य सर्टेन मार्केटहरूबाट यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। धन आर्थिक स्थितिमा उन्नतिको समय रहनुका साथसाथै सम्पत्ति वृद्धिको समय रहनेछ। हजुरहरूका लागि बचत गेन गर्न सक्नुहुनेछ, बचतमा फोकस गर्न सक्नुहुनेछ। यहाँहरू जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि नयाँ जब जागिरको प्रस्तावको समय रहनेछ या कुनै पनि क्षेत्रबाट हजुरहरूको क्यापासिटी भिजनलाई हेरेर तपाईँको चाहिँ बायोडाटा क्यान्डिडेटहरू हेरेर हजुरहरूका लागि जब जागिर प्राप्ति हुने शुभ योग बनेको छ। र साथमा यहाँनिर विशेष गरिकन भनेको राम्रो अवसर प्राप्ति हुने देखिन्छ। धनका क्षेत्रमा उन्नतिकारक रहनेछ। पुरानो कुनै पनि काम कर्महरू हजुरको ओझेलमा परेका थिए या कामहरू बन्न सकेको थिएन, जे गर्दा पनि ढिला सुस्ती बाधाको चक्कर बनिराखेको थियो या कहिले फाइनेन्सियल सेक्टरले नदिने, कहिले तपाईँको चाहिँ लगानी गरेको क्षेत्रमा डुब्ने, कहिले हानिका अवस्थाहरू बन्ने, प्रेम सम्बन्धमा धोकाको स्थिति प्राप्ति हुने या सम्बन्धहरूमा यहाँनिर एकले अर्कोलाई बुझ्न नसक्ने स्थिति बनिराखेको थियो। लभ लाइफ रिलेसनसिपमा भनेपछि यहाँहरू जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ केही शुभ चाल यहाँनिर ग्रहले देखाएको हुनाले हजुरहरूका लागि यस समय भनेको दोब्बर परिश्रमको दोब्बर फल प्राप्ति हुने समय रहनेवाला छ। जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ लाभकारक स्थिति रहनुका साथसाथै यहाँनिर हजुरहरूले गरिएका कर्महरूबाट सन्तुष्टिजनक समय रहनेवाला छ। पुरानो कुनै पनि कर्मबाट हजुरहरूका लागि यहाँनिर त्यसको रिजल्ट प्रतिफल शुभ रहनेवाला छ। कुनै लगानी गर्नुभएको थियो, कुनै इन्भेस्ट गर्नुभएको थियो, कुनै एग्रिकल्चर क्षेत्रमा या टुरिज्म क्षेत्रमा या कुनै पनि व्यापार व्यवसायमा हजुरहरूका लागि प्रगतिजनक रहनेछ। या छाला सम्बन्धी जुत्ताको तपाईँको चाहिँ व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू या जुत्ता चप्पल फलाम जन्ने या तपाईँको चाहिँ फलाम जन्ने हार्डवेयर या कुनै पनि त्यस्तो क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण समय रहनुका साथसाथै यहाँनिर धनुराशिका व्यक्तित्वका लागि यहाँनिर हजुरको वर्किङ प्लेसमा सपोर्टेड व्यक्तित्वहरू बनिराखेका थिएनन्, जहिले पनि अपजसको स्थिति सिचुएसन भोगिराख्नुपर्ने अवस्था बनिराखेको थियो भनेपछि आफ्ना साथीभाइ इष्टमित्र सहकर्मीहरूबाट केही साथ सहयोग सपोर्टको अपेक्षा राख्नुभएको थियो भनेपछि हजुरको पूर्णतया यहाँनिर सपोर्टेड रहनेछन् सज्जनबिन। घर परिवार या तपाईँको चाहिँ अन्य सदस्यहरूसँगको विशेष गरिकन सम्बन्धहरूमा मिठासता कायम हुनुका साथसाथै यहाँनिर जनसम्पर्कमा वृद्धि हुने देखिन्छ। अन्य व्यक्तित्वहरूसँग या थर्ड पर्सनहरूसँग या नयाँ कम्युनिकेसन सिस्टमसँग तपाईँको चाहिँ जोडिने एक प्रकारको शुभ अवसर साथसाथ शनि देवता रेट्रोग्रेड अवस्थामा भए सँगसँगै शनिको कृपाले हजुरहरूको जीवनमा अत्यन्त शुभ प्रभाव पार्दैछन्। उसो त शनि वर्षमा एकचोटि अनिवार्य रूपमा तपाईँको चाहिँ महत्त्वपूर्ण यो रेट्रोग्रेड अवस्था, शनिको उल्टो चाल, वक्री अवस्था जे भन्नुहोस् त्यो अवस्थामा आउने गर्दछन् सज्जनबिन। त जब शनि रेट्रोग्रेड अवस्थामा रेट्रोग्रेड चाल चल्नेछन् सज्जनबिन, त्यसको प्रभाव प्रत्येक राशिहरूलाई हुने गर्दछ। उसरी यहाँनिर धनुराशिका व्यक्तित्वहरूका लागि यो 2082 साल केही सकारात्मक परिणाम लिएर आएको छ र साथमा हामीले गरिने कर्मलाई शुभ तुल्याउनु पर्नेछ। भाग्यले साथ अवश्य पनि दिनेछ सज्जनबिन। र साथमा विशेष गरिकन जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्थ्यो या विदेशमा हुनुहुन्छ भनेपछि हजुरहरूका लागि नयाँ काम कारोबारको अवसर या अवसर प्राप्ति हुनुका साथसाथै नयाँ कम्पनीहरूबाट या तपाईँको कुनै पनि जब जागिर चेन्ज गर्न खोजिराख्नु भएको थियो भनेपछि वृद्धिको अवस्था रहनेछ। र साथमा भिजा या प्रमोसन या कुनै पनि क्षेत्रमा स्कलरसिप या विद्यार्थीवर्गहरू स्टुडेन्ट वर्गहरूका लागि हायर एजुकेसनका लागि जो व्यक्तित्वहरूको पिआर प्राप्ति भएको छैन उहाँहरूका लागि पिआर प्राप्तिको शुभ संयोग बन्नेछ सज्जनवृन्द। साक्षात् शनि देवतालाई खुसी तुल्याउनु होला। शनिको आराधना, पूजापाठ, मन्त्र जप के रहेको छ मैले कार्यक्रमको अन्तमा हजुरहरूलाई विशेष गरिकन बताउने नै छु आजको कार्यक्रममा सज्जनवृन्द। र साथमा जति पनि धनुराशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो कार्यक्रमलाई माया गरेर हेरिराख्नु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै दशाङ्गला जोडेर नमस्कार टक्र्याउन चाहन्छु सज्जनवृन्द। भगवानले सदैव कल्याण गरून्, हजुरहरूको कुलपितृ इष्टदेवता दाहिना रहून्, गरिएका कर्म सिद्ध रहून् सज्जनवृन्द। कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि ग्रहहरूको प्रभावले शुभ फल दिँदा दिँदै पनि यहाँनिर अन्य नेगेटिभिटी चिजहरूको प्रभाव बनिदिन्छ सज्जनवृन्द। त्यसले गर्दाखेरि जब कुल पितृ इष्टदेवताको या कुलको दोष या पितृको दोष या तपाईँको चाहिँ कुनै पनि कसैले इगो गरेको छ या अनेकौं प्रकारको बाधा व्यवधान भएको छ भने आफ्नो कुण्डलीमा ग्रह खराब चलेको छ, ग्रह अस्तको स्थिति बनिराखेको छ भनेपछि अनेकौं प्रकारका बाधा, झै झगडा, मुद्दा मामिलामा फस्नुपर्ने, जबरजस्ती फस्नुपर्ने या फसाइने डर हुने गर्दछ सज्जनवृन्द। र साथमा साक्षात् शनि जब बलवान हुने गर्दछन्, शनिको कृपा हुने गर्दछ, तब व्यक्तिको जीवन धन्य हुने गर्दछ, भाग्यले पनि साथ दिने गर्दछ, गरिएका कर्महरू अत्यन्त शुभ बन्ने गर्दछन्। यहाँनिर धनुराशिका महानुभावहरूका लागि श्रावण महिनाको 2 गते पछिको समय जुन रहेको छ हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ सज्जनवृन्द। उसरीकन यहाँनिर शनिकै प्रभाव महत्त्वपूर्ण रहनेवाला छ र साथमा पारिवारिक सुख सुविधामा या तपाईँको चाहिँ कुनै पनि प्रसङ्गवश भ्रमणको यात्रा रहन सक्छ। पारिवारिक मामलामा आइराखेको खटपट या दाजुभाइ दिदीबहिनी इष्टमित्र कोही पनि व्यक्तित्वहरूसँग यदि सम्बन्धमा खराबको स्थिति, तिक्तता छाइराखेको थियो, सम्बन्ध बिग्रिराख्ने अवस्था बनिराखेको थियो, राम्रै मिठै बोल्दा पनि कसैको भलाइ चिताउँदा पनि कुभलो भए जस्तो महसुस हजुरहरूका लागि बनिराखेको थियो या अन्य व्यक्तित्वहरूले त्यस्तो सोचिराखेका थिए, इल्युजन भ्रम सिर्जना भइराखेको थियो भने साक्षात् शनि देवताको कृपाले हजुरहरूका लागि अत्यन्त शुभ स्थिति, शुभ भाग्यले साथ, शुभ कर्मको प्रतिफल यहाँहरूका लागि मिल्दैछ सज्जनवृन्द। र साथमा वैवाहिक जीवनमा, दाम्पत्य जीवन, म्यारिड लाइफमा आएका साना साना समस्याहरू हटेर जानेछन्, हल भएर जानेछन्। यहाँनिर सम्बन्धहरूको विस्तार रहनेछ, सम्बन्धहरूमा आएको उतार चढाव हटेर जानेछ, एकअर्का बिचमा सपोर्टेड रहनेछन्, भाग्यले पनि साथ दिने, सम्बन्धले पनि साथ दिने समय रहनेवाला छ। यहाँहरू जति पनि धनुराशिका महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि सज्जनवृन्द प्रेम सम्बन्ध जो या नयाँ जोडीहरू हुनुहुन्छ या तपाईँको चाहिँ पुरानो जोडीहरू हुनुहुन्छ, प्रेम गर्नुभएको छ कसैसँग या सम्बन्धमा खराबको स्थिति आइराखेको थियो, बाधा व्यवधान उल्झनको या समय मिस्टेक हजुरहरूको बाधा व्यवधानको अवस्थाहरू बनिराखेको थियो भनेपछि सम्बन्ध प्रेम भावनात्मक रूपमा गहिराईको अवस्था रहनेछ धनु राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा पुरानो सम्बन्धहरू यदि बिग्रिराखेका थिए, कष्टदायी स्थिति चलिराखेको थियो या प्रेम सम्बन्ध मात्र होइन सज्जनवृन्द, अन्य कोही पनि सम्बन्ध या कोही पनि व्यक्तित्वहरूप्रतिको सम्बन्ध या हजुरको वर्किङ प्लेसमा साथीभाइ इष्टमित्र या कोही पनि व्यक्तित्वहरूसँगको सम्बन्ध या कुनै व्यापार व्यवसाय बिजनेस गरिराख्नु भएको थियो, त्यसमा पनि तपाईँको चाहिँ रिस डाहा शत्रुले खुट्टा तानिराखेका थिए भनेपछि धनु राशिका व्यक्तित्वहरूको शत्रु नाशको स्थिति बनिरहनेछ। साक्षात् शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै यहाँहरूका लागि अत्यन्त शुभ लाभको स्थिति, भाग्यमा तपाईँको प्रगतिको स्थिति, सुधार, सकारात्मक भाव, सकारात्मक विचारको उदयमान समय रहनेवाला छ। र कुनै पनि नयाँ प्रसङ्गमा कुनै बिजनेस व्यापार व्यवसाय गर्ने सोच बनाइराख्नु भएको छ भने त्यो इच्छा साक्षात् शनि को कृपा रहनेछ हजुरहरूका लागि। दोब्बर फल, परिश्रमको दोब्बर फल त दिने नै छन् र आर्थिक उन्नति, ऋण लोन धनको स्थिति बनिराखेको थियो भनेपछि हजुरहरूका लागि ऋण लोन धन हटेर जानेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म सिद्ध रहनेछन्। माता लक्ष्मीको कृपा आशीर्वाद यहाँनिर विशेष गरिकन धनु राशि हुने महानुभावहरूका लागि अत्याधिक धेरै देखिएको छ। र साथमा प्रेम सम्बन्ध बलवान रहनेछ, साथमा पुरानो सम्बन्धमा पनि नयाँ मिठासता कायम हुने समय हजुरहरूका लागि जुरेको छ सज्जनवृन्द। धनु राशि हुने व्यक्तित्वहरूका लागि जो व्यक्तित्वहरू प्रेममा हुनुहुन्थ्यो या माया जालमा हुनुहुन्थ्यो, प्रेममा हुनुहुन्थ्यो भनेपछि यहाँहरूका लागि प्रस्ताव, विवाहको प्रस्ताव आउन सक्छ। हजुरहरूका लागि नयाँ या नयाँ प्रेममा अगाडि बढिराखेका व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ समय रहनेछ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि सज्जनवृन्द है। र साथमा हजुरहरूका लागि विशेष धन वर्षा, धन लाभको स्थिति, व्यापार व्यवसायमा उन्नतिकारक समय रहनुका साथसाथै मानसिक तनाव केही कम हुने सम्भावना देखिएको छ। जुन शनिको दशा हजुरहरूका लागि बनेको थियो सज्जनवृन्द, त्यसको प्रभाव अलिकति केही भए पनि कम हुनेछ र मनमा केही सकारात्मक विचार, सकारात्मक परिणाम, रिसमा कन्ट्रोल गर्ने समय हजुरहरूका लागि बन्नुका साथसाथै यहाँनिर तनाव घट्ने, कार्यतामा सिद्धता, आत्मबल बढ्ने, मजबुत भएर जाने, आत्मबलमा वृद्धिको अवस्था रहनेछ। कुनै पनि काम कारोबार या प्रसङ्गवश हजुरहरूका लागि यात्रा या व्यापार व्यवसाय गर्ने व्यक्तित्व हुनुहुन्छ या कुनै तपाईँको चाहिँ मिटिङ या तपाईँको चाहिँ कुनै पनि पर्सनल कार्यका लागि हजुरहरूको लागि यात्राको समय रहन सक्छ। यहाँनिर मनोरञ्जनात्मक समय पनि रहेको छ। योग, ध्यान या मेडिटेसन, भगवानप्रतिको आस्थामा दृढ विश्वासी बन्नेछन् धनुराशिका व्यक्तित्वहरू। विशेष फल पनि प्राप्ति हुनेछ। जब भगवानको आराधना, पूजापाठ, जप, ध्यान, तुति बिन्ती जे भन्नुहोस्, जे गरेका खण्डमा पनि अत्यन्त शुभ रहनेछ। भगवानको चिन्तनले सदैव सबैको कल्याण हुने गर्दछ, अकल्याण कसैको पनि हुँदैन सज्जनवृन्द। हजुरहरूका लागि यदि पेटको समस्या बनेको थियो या तपाईँको चाहिँ नसा दाँत सम्बन्धी समस्या बनिराखेको थियो भनेपछि केही हल हुने सङ्केत देखिएको छ। जुन वक्री शनिको प्रभाव हजुरहरूका लागि केही रोग व्याधि कष्टमा न्यूनीकरण रहनेछ र साथमा स्वास्थ्यले साथ दिनेछ, आरोग्यताको प्राप्ति हुनेछ सज्जनवृन्द। सावधानी पनि अपनाउनु होला, स्वास्थ्यसँग हेलचक्राइ पनि गर्नु हुँदैन। आफ्नो स्वास्थ्य छ त सब चिज छ, दुनियाँ छ, देश छ, दुनियाँ छ, सारा छ सज्जनवृन्द, विश्व ब्रह्माण्ड सबै छ। यदि स्वास्थ्य छैन केही पनि छैन। करोडौँ अरबौँको रुपियाँ पनि निस्तेज जस्तो लाग्न थाल्छ व्यक्तिलाई यदि स्वास्थ्यले साथ नदिएका खण्डमा। र साथमा यहाँनिर अर्को कुरा रहेको छ, यहाँहरूका लागि जो हायर एजुकेसनका लागि विदेशमा कुनै पनि सब्जेक्टमा ग्रेजुएट गर्नका लागि अगाडि बढिराख्नु भएको छ या सोच बनाइराख्नु भएको छ या मेन्टालिटी तयार गर्नुभएको छ, धनु राशिको हुनुहुन्छ भनेपछि हजुरहरूका लागि श्रावण 2 गतेबाट लिएर मङ्सिरको महिनासम्म हजुरको विदेशको भिजा अप्लाई गरिराख्नुभएका व्यक्तित्वहरूका लागि पनि भिजा सक्सेस रहनेछ सज्जनवृन्द यहाँनिर। तर ढुक्क रहनुहोला, कुनै पनि काम कारोबार गर्नु पूर्व धेरै नसोचिकन भगवानमा आस्था राखेर, विश्वास राखेर हजुरले आफ्नो कुण्डलीमा ग्रह के कुन अवस्थामा कुन आधारमा चलिराखेको छ, शुभ चलिराखेको छ कि या दशा महादशामा कुन ग्रहको प्रभाव या योगिनी दशाको प्रभाव बनिराखेको छ कि, त्यसलाई शान्ति तुल्याउनु होला पहिलो कुरा। दोस्रो कुरा रहेको छ यहाँहरूका लागि आजको कार्यक्रम महत्त्वपूर्ण यस कारणले पनि बन्दैछ, जो व्यक्तित्वहरू विदेशको अप्लाई गर्नुभएको थियो यहाँ प्राय तपाईँको चाहिँ धनुराशिका व्यक्तित्वका लागि धेरैचोटि गद्दारी, धोका, बाधा, व्यवधान आइरहन्छ जीवनमा है। यदि कुण्डलीमा खराब ग्रह चलेको अवस्थामा सज्जनवृन्द सम्झिनुहोस्, हजुरको काममा दखल बनिराखेको छ, काम बनिराखेको छैन, जे गर्दा पनि हैरानी हुन्छ, राम्रो बोल्दा नराम्रो तुच्छ हुनुपर्ने अवस्था या तपाईँको चाहिँ आफ्नो इज्जत प्रतिष्ठामा तपाईँको चाहिँ दाग लाग्ने काम नगर्दा पनि तपाईँको चाहिँ त्यस्तो अवस्था आइदिन्छ भनेपछि केही न केही ग्रहको प्रभाव त अवश्य पनि रहने गर्दछ। या दशामा कुन ग्रह चलेको छ या अन्तर्दशामा कुन दशा चलेको छ त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र साथमा कुण्डलीमा ग्रहहरू कुन चलिराखेका छन् या पापीय ग्रह चलिराखेका छन् या शुभ ग्रहको प्रभाव बनिराखेको छ, भाग्यमा के कस्तो रहेको छ या कालसर्प योगको दोष बनिराखेको छ कि राहु केतु चन्द्रमाको प्रभाव बनिराखेको छ कि सज्जनवृन्द, या शुभ ग्रहसँग गएर तपाईँको चाहिँ नेगेटिभ एन्ड तपाईँको चाहिँ यहाँनिर पापीय ग्रहहरूको संयोग बनिराखेको छ कि त्यो स्थितिले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। विशेष धनुराशिका व्यक्तित्वहरूका लागि, धेरै धनुराशिका व्यक्तित्वहरूका लागि यो साढे साती सुरु भए सँगसँगै विशेष गरिकन केही वर्ष यता तपाईँको चाहिँ विशेष हानिकारक स्थितिहरू पनि बन्दै आइराखेको छ। कुन कुन क्षेत्रमा त भन्दाखेरि पहिलो रहेको छ फाइनेन्सियल सेक्टरमा, धेरै फाइनेन्सियल सेक्टरमा बाधा पुगिराखेको छ। दोस्रो रहेको छ कुनै पनि अपरेसन हुने या पेट सम्बन्धी, लिभर सम्बन्धी या पाठेघर सम्बन्धी, लेडिज आमा दिदीबहिनीहरूका लागि पाठेघर सम्बन्धी या तपाईँको चाहिँ ढाड या तपाईँको चाहिँ कुनै पनि पित्त सम्बन्धी या अनेकौँ प्रकारका नसा सम्बन्धी या जोर्नी दुखाइको समस्याहरू, दाँत सम्बन्धी प्रब्लम, यस्तो प्रकारको समस्या हेल्थमा तपाईँको चाहिँ आइराखेको छ एबिसी कुनै पनि सज्जनले। त यहाँनिर अर्को कुरा रहेको छ, जो व्यक्तित्वहरू गर्भवती हुनुहुन्छ, जो माताहरू विशेष गरिकन आमा दिदीबहिनी जो कोही हुनुहुन्छ, देश विदेश जहाँ जहाँ हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भनेपछि हजुरहरू विशेष गरिकन यस समयमा विशेष केहीलाई अपरेसनको योग पनि बन्ने सम्भावना अत्यन्त तगडा रहेको छ सज्जनले। त हजुरहरूले 8 नम्बरको जुत्ता दान गरिदिनु होला भिखारीलाई। सम्झिनुहोस्, 8 नम्बरको जुत्ता थोरै तिल हजुरले छर्केर हजुरले दान गरिदिनु होला। यसले महत्त्वपूर्ण रोल खेल्ने गर्दछ। 8 अङ्क शनिको एकदम महत्त्वपूर्ण रहेको छ। त 8 अङ्कको जुत्ता हजुरले आफ्नो कोही पनि व्यक्तित्वलाई दान गर्न सक्नुहुन्छ, ठुलो व्यक्तित्वलाई, सानो व्यक्तित्वलाई या भिखारी व्यक्तित्वहरूलाई या लुला लङ्गा या तपाईँको चाहिँ त्यस्तो कोही पनि व्यक्तित्वलाई जसको आँखा छैन, जसको तपाईँको चाहिँ अन्धा व्यक्तित्वहरूलाई, त्यस्तो व्यक्तित्वहरूलाई, असहाय व्यक्तित्वहरूलाई, गरिब व्यक्तित्वहरूलाई, भिखारी व्यक्तित्वहरूलाई दान गरिदिनु होला। हजुरका लागि अत्यन्त शुभ रहनेछ, सफलता रहनेछ सज्जनवृन्द। र साथमा यहाँनिर विशेष महत्त्वपूर्ण कुरा अर्को के रहेको छ भन्दाखेरि धनको क्षेत्रमा मालामाल बन्ने बेला धनुराशिका व्यक्तित्वका लागि महत्त्वपूर्ण समय रहनेवाला छ। यो 2082 सालको श्रावण महिनाबाट मङ्सिरसम्मको जुन पिरियड रहेको छ, हजुरको यदि कामहरूमा रुकावट, कामहरूमा जे गर्दा पनि हैरानी, बाधा व्यवधान खपिराख्नु भएको छ भनेपछि धनु राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि महत्त्वपूर्ण टिप्स मैले बताउँदैछु। यदि विदेशको अप्लाई गर्नुभएको छ, सक्सेस प्राप्ति गर्न सक्नुभएको छैन, सफलता प्राप्ति गर्न सक्नुभएको छैन, दाम्पत्य जीवनमा तितो अनुभव भोगिराख्नु भएको छ या सम्बन्धमा उतार चढाव मात्रै आइराखेको छ, बाजाबाजको स्थिति बनिराखेको छ, या धन सम्बन्धी तपाईँको चाहिँ अनेकौँ या प्रोपर्टी सम्बन्धी या अनेकौँ प्रकारका बाधा व्यवधान कठिनाइहरू झेलिराख्नु भएको छ भनेपछि हजुरहरूले विशेष गरिकन फाइनेन्सियल प्रब्लम भएका व्यक्तित्वहरूले या व्यापार व्यवसायमा उन्नति हुन नसकेका व्यक्तित्वहरूले हरेक शनिबार सम्झिनुहोस्, एक शनिबार गरेर हुँदैन सज्जनवृन्द। यहाँनिर बुझ्नुपर्ने कुरा यो छ कि हरेक शनिबार गर्नुहोस्, 10 मिनट 20 मिनट 15 मिनटको समय त हो, धेरै त लाग्दैन है। हजुरले पिपलको जहाँ बोट हुने गर्दछ बट वृक्ष सज्जनवृन्द, यानि पिपलको वृक्ष नजिक गएर बिहानै उठेर नुहाई धुवाई गर्नुहोला। त्यसपछिबाट विशेष गरिकन मनमा शनिलाई स्मरण गर्नु, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, यो मन्त्रको जप कन्टिन्यू रूपमा गर्नु, या ओम छायापुत्राय नमः, ओम छायापुत्राय नमः, यो मन्त्रको जप गर्दै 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 हजुरले पिपलको वृक्षमा गएर जल अर्पण गरिदिनु होला। तिल मिसिएको जल या तिल मिसिएको काँचो दुध गाईको तपाईँको चाहिँ अर्पण गरिदिनु होला। एउटा दीपक जलाइदिनु होला, अत्यन्त शुभ रहनेछ। ओम सम शनैश्चराय नमः भन्ने यो मन्त्रको जप गर्नु होला सज्जनवृन्द। ख्याल रहोस्, यो जप गर्दाखेरि हजुरले नबोल्नु होला, कोही पनि व्यक्तित्वसँग हजुरले त्यहाँ संवाद नगर्नु होला है, किनकि ध्यान भङ्ग हुने गर्दछ। ध्यान भङ्ग भएका खण्डमा गरिएको कर्ममा अशुद्धता या बाधा उत्पन्न हुने गर्दछ। र साथमा कालो वस्त्र, तिल, फलामजन्य चिज या निलो वस्तुको शनिका निमित्तमा दान गरिदिनु। विशेष कोही पनि साधु सन्त या शिव मन्दिरमा हजुरले दान गरिदिन सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। गरिब असहाय जनहरूलाई पेटभर भोजन गराइदिनु या कुनै पनि चिजको दान गरिदिनु हजुरका लागि महत्त्वपूर्ण रहनेछ। जति पनि धनुराशिका महानुभावहरू हुनुहुन्छ, शनिको शुभ दृष्टि, शुभ कृपा, शुभ आशीर्वाद बन्ने गर्दछ। शनि कर्म हेर्छन् सज्जनवृन्द, कर्मको फल ग्रहको प्लानेटले पहिलो कुरा भनेको के छ त, कुनै ग्रहले पहिले फल दिन्छन्, पछि कर्म लिन्छन् सज्जनवृन्द है, कर्म गराउँछन्। कुनैले पहिले कर्म गराउँछन्, स्ट्रगल गराउँछन्, मेहनत गराउँछन्, तपाउँछन्, ताप दिन्छन्, त्यो हो शनि सज्जनवृन्द। पहिले कर्म गराउँछ व्यक्तिलाई र फल ढिलो मिल्ने गर्दछ, यो हो शनिको प्रभाव सज्जनवृन्द। त ढिला सुस्ती अवश्य पनि आउने गर्दछ। जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ अत्यन्त सावधान भएर यो कार्यहरू गर्नुहोला, शुभ रहनेछ। शनि वक्री अवस्थामा तपाईँको लागि कर्म फलदायी समय रहनेवाला छ। गरिएका कर्म सिद्ध रहनेछन्, आँटे ताकेको पुग्नेछ। भाग्यले साथ दिनुका साथसाथै यहाँनिर जीवनमा बनिराखेका बाधा अप्ठ्याराहरू हटेर जानेछन् सहज रूपमा सज्जनवृन्द। र साथमा लगनशील भएर काम गर्नुहोला। या कुनै पनि कर्म गर्दै हुनुहुन्छ, या कुनै पनि दान गर्दै हुनुहुन्छ, या कुनै पनि सब्जेक्टको अध्ययन गर्दै हुनुहुन्छ, विद्यार्थी वर्गहरू हुनुहुन्छ भनेपछि उहाँहरूले एकदमै ध्यान दिएर अगाडि बढ्नुहोला है। र साथमा भाग्य अवश्य पनि चम्किनेछ, शुभ रहनेवाला छ। र साथमा लगनशीलता र डिसिप्लिन, यो दुईटा चिज अत्यन्त महत्त्वपूर्ण रहेको छ जीवनमा। हजुरहरूका लागि शुभ समाचार सुन्न पाइने मौका देखिनेछ र साथमा कुनै पनि गुड न्युज यानि गुड लक भाग्यले पनि साथ दिने देखिन्छ। साथसाथ शनिले दोब्बर फलको अवसर हजुरहरूका लागि दिलाउनेछन्। तर सबै यो भनिरहँदै गर्दा अब सबै व्यक्तित्वहरूलाई नहुन पनि सक्छ सज्जनवृन्द है, सावधान रहनुहोला। जसले शुभ कर्म गरेर या शुभ कर्ममा एकदमै ध्यान दिएर अगाडि बढेका हुन्छन् उहाँहरूको अवश्य पनि शुभ रहनेछ। जसको कुण्डलीमा शनिको प्रभाव शुभ बनिराखेको छ उहाँहरूका लागि पनि शुभ रहनेछ। शनिदेवको साथ हजुरहरूका लागि बन्दैछ र विशेष महत्त्वपूर्ण रहनेछ। त दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टरबाट, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट एक लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, कार्यक्रम मन परेका खण्डमा सब्सक्राइब गर्न ढिलो नगर्नुहोला। र साथमा हजुरहरूले शनि वक्रीको समयमा हजुरको जीवनमा एकदमै परिवर्तनशील अवस्था रहनेछ, विचारमा परिवर्तन रहनेछ, दाम्पत्य जीवनमा आएका असमझदारी जुन थिए समझदारिता रहनेछ, समाजमा हजुरको इज्जत प्रतिष्ठा मानमा वृद्धिको अवस्था रहनेछ। र साथमा विशेष गरिकन महत्त्वपूर्ण समयका साथसाथमा धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त सफलता, भाग्य र साथमा वैदेशिक यात्राका कर्महरू पनि शुभ प्रयत्नशील रहनुहोला सज्जनवृन्द, हजुरका लागि शुभ रहनेछ। या कुनै पनि इन्टरभ्यू दिँदै हुनुहुन्छ भनेपछि हजुरले शनिदेवको मन्त्रको जप गर्नुहोला। यस समयमा गरिब दुखी व्यक्तित्वहरूलाई केही न केही चिज दान गरिदिनु होला, अत्यन्त शुभ रहनेछ। भाग्यमा प्रगतिका स्थिति, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेछ। जो मेडिकल व्यवसाय गर्नुहुन्छ, या मेडिकल सम्बन्धीको अध्ययन गरेर बस्नुभएको छ, जब जागिरका लागि अगाडि बढिराख्नु भएको छ, आफ्नो फाइल या तपाईँको चाहिँ क्यान्डिडेट लिएर अगाडि बढ्नुभएको छ जब जागिरका लागि भनेपछि हजुरहरूका लागि शुभ रहनेछ। यहाँनिर जो नेटवर्किङ क्षेत्रमा या तपाईँको चाहिँ इन्जिनियरिङ सेक्टरमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ समय रहनेछ। हजुरहरूका लागि धन वर्षा लाभको समय रहनेछ। धन आगमनका स्रोतहरूमा वृद्धिको अवस्था रहनुका साथसाथै अत्यन्त प्रगतिशील समय यहाँनिर धनु राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।